तर बालकृष्ण पोखरेलले के भन्छ भने त्यो कालीगण्डकी होइन, त्यो भनेको महाकाली हो, त्यो चाहिँ त्यो आर्मीको नाउँबाट नै चाहिँ अल्मोडा रहेको हो, त्यहाँ चाहिँ त्यो मगर राजा त्यहाँसम्म, मगर मान्छेहरू त्यहाँसम्म थिए भनेर भन्छ। त्यो तर्क पनि छ। हामीले खोज्ने कि नखोज्ने, हामीले कालीगण्डकी मात्रै हाम्रो ढुङ्गा हो भने अहिले जे छ त्यही आँखालाई देख्ने कि आजभन्दा अब के अरे 1000 2000 1000 वर्षको अगाडि कुरा गरौँ न, त्यो त 7औं 8औं शताब्दी कुरा हो, त्यतातिर खोज्ने। किन हामी कति खोज्छौँ भन्ने रिसर्चको पाटो हो, कति खोज्छौँ भन्ने चाहिँ त्यहाँनिर छ, किनभने भूगोलको खोज्न पर्ने कुराहरू। अब प्रागैतिहासिक कालमा हाम्रो मगरहरू, मैले त्यो बिचको कुरा गरेँ। अब अलिकति अगाडि के थियो त प्रागैतिहासिक कुराहरू? तपाईँ हामीलाई थाहा छ होइन, मान्छे अहिलेको सिद्धान्तले, मानवशास्त्रीय सिद्धान्तहरू र यो वैज्ञानिक जिनको विभिन्न अध्ययनहरू गरिसकेपछि चाहिँ अहिले हामी भएको जुन होमोस्यापिन्सको हेपाटोलो ग्रुप भएको मान्छेहरू छ, यिनीहरू अफ्रिकाबाट उत्पत्ति भएर संसारभरि फैलिए भन्ने छ। फैलिँदै गर्दा पनि के छ भने मान्छे विभिन्न ठाउँमा पुगिसकेपछि आफ्नो सभ्यताहरू अरू विकास गर्दाखेरि हामी इस्ट एसियातर्फबाट फेरि हामी चाहिँ हाम्रो जस्तो अनुहारहरू बन्यो होइन, म्युटेसन भयो होला अब विविध कारणले त्यो बन्यो। बन्देपछि हामी फेरि पश्चिमतिर परैसम्म फैल्यौँ। यो किराँत इतिहास लेख्नेहरूले त के भन्छन्, हामी चाहिँ अफगानिस्तानसम्मै कहाँसम्म फैलिएको थियो, त्यहाँ चाहिँ अहिले पनि ओडारमा किराँतहरूले बनाएको चित्र छ भनेर उनीहरूले भन्छन्, लेख्छन्। त्यो तथ्यको आधारमा हामीले सबै त भन्नु नसकौँला, तर उनीहरूले लेखिराखेका छन् के कति छ, खोजीको विषय भयो। त्यसो त्यो हो भने चाहिँ हाम्रो ब्लडमा के हुनसक्छ, बढी चाहिँ इस्ट एसियन हुनसक्छ। अनि यतातिर दक्षिणतिर मान्छेहरू थिए, त्यो अलिकति मिसियो होला, खसहरू आएर पूर्व पश्चिमतिर आएर मिसियो होला। अनि सबै मिसिसकेपछि के भयो होला, हाम्रो सभ्यता बन्यो होला होइन र। सभ्यता भने मगर भनेको त सभ्यता न हो एउटा होइन, भाषा संस्कृतिको सभ्यता न हो। अब हामी जस्तो अनुहार त अन्त पनि मिल्छ, मगर भनेर छुट्टिने के त, हामी गुरुङभन्दा फरक किन छुट्टिया त, नेवारभन्दा फरक किन भएको, राई लिम्बूभन्दा किन फरक भएको भन्दा हाम्रो सभ्यता कुरा हो, भाषा संस्कृतिका कुराहरू छन्, हामीसँग आफ्नो दर्शनहरू छन्। त्यो भएर प्रागैतिहासिक कालमा चाहिँ हामीले के कुराहरू भयो होलान् र पछि जब हाम्रो सभ्यता बन्यो भन्न सक्छौँ। तर यो सबै के हो त, हाम्रो खोजीको विषय हो है। यहाँ मैले भनिरहेको कुरा क्रिटिकल्ली हेरौँ यसलाई होइन, जस्तो मैले भनेको कुराहरूलाई हामीले एकदम समालोचनात्मक तरिकाले हेरौँ। यसलाई हामीले कसरी चाहिँ अझै नयाँ ती कुराहरू खोज्ने, नयाँ कुराहरू कसरी ल्याउने भन्ने कुराहरू हेर्नुपर्छ। अब नेपालको इतिहासमा चाहिँ अब हाम्रो म्याडम तिलु म्याडम यहीँ हुनुहुन्छ, इतिहास पढाउनुहुन्छ है। अहिले तपाईँहरूले धेरै कुराहरू उहाँसँग चिया खाँदा गफ गर्दाखेरि हामी गर्न सक्छौँ र पछि फेरि हामी कुनै टक कार्यक्रमहरू राख्छौँ इतिहास सम्बन्धी, म्याडमसँग धेरै कुरा गर्न सकिन्छ। महिषपाल गोपाल वंशका कुराहरू गरेका छन्। अब कतिपय हाम्रा मगर लेखकहरूले चाहिँ त्यो महिषपाल गोपाल वंश भनेकै नै हामी हो भनेर चाहिँ नागवंशी हो भन्ने किताबै लेखेका छन् होइन। तपाईँहरूले पढ्नुभयो होला इतिहास किताबहरूमा, हामी नै हो भनेको छ। अब त्यो भन्यो भने अब प्रमाण कहाँनिर पुर्याउने, कहाँनिर हाम्रो प्रमाण छ, त्यो पनि हामीलाई खोजीको विषय भयो। आर्कियोलोजिकल खोज्ने हो कि अब हाम्रो चियान खोतलेर हेर्ने हो कि होइन। अब किराँतकालको उसमा चाहिँ अब यो चाहिँ अब खस के अरे खस आर्य साहित्यले लेखेको कुराहरू हो। खस आर्यहरूले सबै हामीलाई किराँत भनिदियो। त्यो भित्र अब किराँतकाल त थियो, नेपालमा थियो भनेर भन्छ। त्यो किराँतकालमा हामी कहाँ थियौँ त? काठमाडौँ भनेका किराँत हामी हो कि अथवा हाम्रा शासक हुन् उनीहरू, हामी जनता हुन् कि अथवा हामी शासकै थियौँ कि? हामीले खोज्नुपर्ने, इतिहासमा खोज्नुपर्ने विषयहरू छन् तिनीहरू। किनभने हामीले किराँतकालमा अथवा हामी काठमाडौँसँग जोडिएका थिएनौँ भने उतापट्टि के थियो भन्ने कुराहरू हामीले चाहिँ खोज्नुपर्ने छ इतिहासमा। किनभने किराँत इतिहास जो जसले लेख्नु भएको छ उहाँहरूले चाहिँ मगरलाई पनि जोडेर लेख्नु भएको छ। सबै तपाईँ किताब पढ्नुभयो भने मगर पनि किराँतकै हाँगा हो भनेर लेखिरहेका छन्, सबै ऊ भनिरहेका छन्। त्यो मगर के अरे राई लिम्बू लगायत देशी विदेशी त्यो सबै विद्वानहरूले लेखिदिरहेका छन्। त्यसो भने हामीले किराँत वंशको इतिहासमा हामी कहाँनिर थियौँ त, हाम्रो समाज कहाँनिर थियो भन्ने चाहिँ हामीले खोज्नुपर्नेछ। अब अर्को छ लिच्छवी कालको इतिहास भन्छ नेपालको इतिहास पढाउँदाखेरि।
अब लिच्छवी कालको त अब त्यो चाहिँ धेरै तथ्यहरू पाइन्छ, उसको चाहिँ मुद्राहरू केहरू जस्तो मानाङ्क भन्ने छ, बागलुङमा भेटिएको छ भन्छ, बझाङमा भेटिएको छ, किताब थुप्रैतिर लेखेको छ। भनेपछि मगरात होल एरिया चाहिँ किराँत राज के अरे लिच्छवी वंशको चाहिँ शासनमा रहेछ भनेर त्यसले भन्न सकियो। अब हामीलाई पद के दिएको थियो थाहा भएन है। अहिले जस्तै के अरे ठुलो पद म लिन्छु, तल तिमी चाहिँ तल सिपाही मात्रै बस भनेको थियो कि मुखिया पदको दिएको थियो कि होइन। यो चाहिँ हामीले खोज्नुपर्ने चाहिँ छ लिच्छवी कालको इतिहासमा। अब हुन त हाम्रो एमएस थापाले लिच्छवी चाहिँ मगरै हो भनेर ठोकेर किताबै लेखिदिनु भएको छ, पढ्नुभयो होला नि तपाईँहरूले, कतिले पढ्नु भएको छ कतिले पढ्नु भएको छैन होला। अब हो कि होइन त, लिच्छवी साँच्चै मगर हो कि होइन? अब हामीले त एकदम क्रिटिकल्ली यसलाई चाहिँ खोजेर हाम्रो रिसर्चको एरियाहरू पनि यसलाई पनि बनाउन सकियो। अब मल्लकाल, हामीले चाहिँ मल्लकाल र काठमाडौँको मल्लकाल पढ्छौँ। मल्लकाल भने के हो भने अलि झैझगडा धेरै हुने, एक आपसमा फुटेको होइन, अनि त्यो धेरैवटा राज्य बनेको हामीले पाउँछौँ। काठमाडौँमा चाहिँ 3वटा राज्य बनेको थियो। त्यही बेलामा मल्ल यो केन्द्रको काठमाडौँको शासन कमजोर भएको अवस्थामा पश्चिमतिर खस साम्राज्य बनेको थियो। खस साम्राज्यमा हाम्रो इतिहास कहाँनिर हो त, हामी कहाँनिर थियौँ? अब बालकृष्ण पोखरेलले त खस राज्यको जुन नागराज भनेर स्थापना गरेको त्यो नै मगर हो भनेर लेखेको छ, भनेको छ, बोले ठाउँ ठाउँमा बोलेको छ। अब हामीले त्यो प्रमाणित गर्न सक्ने कि नसक्ने हो कि होइन? अब त्यतिखेर गणतन्त्र काल हुँदाखेरि चाहिँ राजाको छोरा राजा बन्न नसक्ने, बन्ने भन्ने ग्यारेन्टी नहुने भएको भएर अब त्यस्तो डेमोक्रेटिक उसमा चाहिँ अब अर्को मान्छे आयो भने राजा बन्ने भयो, त्यो भने कि भन्ने कुराहरू हामीले चाहिँ यो खस साम्राज्यमा खोज्नुपर्ने छ। खस साम्राज्य टुक्रिँदै गइसकेपछि 2200-2400 कुरा बन्छ र दक्षिणतिर के हुन्छ, हाम्रो पाल्पा साइडमा सेन राज्य आउँछ। अब सेन राज्यमा हामी कहाँ थियौँ? कतिले चाहिँ सेन भनेको चाहिँ मगरै भनिराखेको छ, मगर ओरिजिन थियो भन्छ, कसैले होइन भन्छ, खस हो भन्छ, कसैले के भन्छ होइन। अब यो हामीले खोज्नुपर्ने छ। पाल्पाको तपाईँ पाल्पा बिलोङ्स गर्नुहुन्छ भने बल्देङगढी देख्नुभयो होला होइन। बल्देङगढीभन्दा उतापट्टि के भन्छ अहिले रैनादेवी छहरा पर्छ होला, सेन राज्यहरूको सुरु भएको राज्य चाहिँ ठाउँ चाहिँ उसले चाहिँ त्यो बल्देङगढीलाई पनि मिलाएपछि चाहिँ अलिक ठुलो राज्य बन्छ र अनि पाल्पा ठुलो राज्य बनाउँदै उता किराँतसम्म चाहिँ पुग्छ राज्य। यसरी चाहिँ हामीले सेन राज्यहरूमा हामीले हाम्रो इतिहास खोज्नुपर्छ। किन हामीले त्यसपछि चाहिँ हामीले हाम्रो इतिहास खोज्नुपर्ने कहाँनिर हो भने नेपालको भौगोलिकीकरणका बेलामा पृथ्वीनारायण शाहले हामीलाई लडायो, लड्न पठायो, कति मान्छे मरे त भनेर एउटा इतिहास पनि राखिदिएन कि राज्यले। त्यो कमान्डरको लेखा छ, हामी त सिपाही न हो, सिपाही त बनायो हामीलाई होइन, हाम्रो इतिहास लेखिदिएन कि। अहिलेसम्म त्यो लडाइँ हुँदाखेरि कम्ता मान्छे मऱ्यो होला त, त्यो पूर्व पश्चिम लडाइँ हुँदाखेरि, त्यसको इतिहास खोइ त। हामीले चाहिँ अब यहाँ खोज्नुपर्ने, राज्यसँग हिसाब किताब माग्नुपर्ने यहाँ होला। तिमीले हामीलाई एकीकरणमा त प्रयोग गर्यौ, हाम्रो इतिहास लेखेनौ, लेखिदेऊ कि नभए रिसर्चको लागि पैसा ल्याऊ भन्नु पऱ्यो नि, अब माग्नु पऱ्यो, फन्ड माग्नु पऱ्यो कि राज्यसँग, यहाँनिर होला हामीले माग्नुपर्ने हाम्रो इतिहास। किन हामी पृथ्वीनारायण शाहसँग नेपाल एकीकरणमा मगरको ठुलो योगदान छ, तपाईँहरूले धेरै हामी सुनिराखेकै छौँ होइन विभिन्न, तर योगदान छ भन्यो भने त्यसको इतिहास त लेखिनु पऱ्यो नि। सबै त्यो थापा काजी र के काजी पाँडे काजीका लेखिदिने, मगरका नलेखिदिने रहेछ कि। अहिले मैले थुप्रै चिजहरू थुप्रै लिटरेचरहरू हेरेँ, भेट्नै सक्दैन हाम्रो त्यो सामान्य केही केही त्यही भारदार भएका बाहेक अरूको खै त। त्यसपछि यो आधुनिक कालको कुरामा पृथ्वीनारायण शाहले एकीकरण गरेपछि राणाकाल आउँछ। अब कोट पर्वमा थुप्रै मगर मारिएका छन्। अब हामीले खोज्नुपर्ने त्यहाँ छ कसको तपाईँ कोही त तपाईँहरूको चाहिँ पुरानो के भन्छ वंश पनि पर्छ होला, राणाकालको त अलि सम्झन सक्ने 100-150 वर्षभित्र कुराहरू त कोही तपाईँहरूको वंश पनि होला दुःख भोगेकोहरू। यो हामीले खोज्नुपर्ने इतिहासहरू हो। त्यसपछि 2007 सालको क्रान्ति हुँदाखेरि कति मगरहरूले योगदान दिए, त्यो हामीले कहाँ खोज्यौँ, को को कसले कसले शहादत गरे, प्राप्त गरे, त्यो हामीले खोज्नुपर्ने हाम्रो इतिहासको कुराहरू। त्यसपछि पञ्चायतकालको कुरा आउँछ। पञ्चायतकालमा कति हामीले कति दुःख गऱ्यौँ, को कोले दुःख गरे, तपाईँका निश्चय पनि तपाईँका अब यङ जेनेरेसनहरूको त बुवाहरू अथवा बाजेहरूले गरे होला, अब मेरो तर्फ मेरो जस्तोहरूले बुवाहरूले गरे होला होइन। त्यो हामीले इतिहास खोज्नुपर्ने छ भने अब त्यसपछि पछिल्लो समयमा 10 वर्ष चाहिँ माओवादी जनयुद्ध भयो होइन, सशस्त्र सङ्घर्ष भयो। त्यो बेला कति मगर मऱ्यो त कसैले रेकर्ड राखेको छ त? राखिदिनु पर्ने राज्यले हो, किनभने त्यो पार्टी पनि सरकारमा गएपछि त राज्य नै भइहाल्यो, राखिदिएन। जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनमा दुईजना त मऱ्यो, अझै अरू कति मऱ्यो थाहा भएन, म दुईजना नाम चाहिँ थाहा पाएँ। भनेपछि मगर जहाँ पनि मरेको छ, योगदान दिएको छ, तर हाम्रो इतिहास के छ? हामी कहाँनिर बाजिराखेका छौँ? हामीले समग्र इतिहास खोजेका छैनौँ कि यहाँनिर भयो मैले भने हामी कहाँनिर बाजिराखेका छौँ? त रुकुमे, म रोल्पाली, म स्याङ्जाली, त पाल्पाली होइन भनेर झगडा गर्यो र उसले बाँडिदिएको के राज्य त हामीले बनायो होइन त भौगोलिक रूप होइन। 18 भनेको छ, 12 भनेको छ, बाजिया छ होइन, एकले अर्कालाई गरेको छ। वास्तवमा त्यो थियो कि थिएन इतिहासमा? हामीले निर्मम तरिकाले समीक्षा गर्नु पऱ्यो कि 12 मगरा थियो कि थिएन। हर्सनले लेखिदिया त हो नि 12वटा मगर, त्यसलाई चाहिँ भान्सीटाटले आएर होइन 12वटा मगर राज्य होइन जिल्ला हो भनिदिन्छ होइन। 18 मगरात भनेको त त्यहाँ लेख्दैन, त्यो तुथा सेनले चाहिँ त्यो एउटा राज्य बनाउँदाखेरि, गजुरकोट राज्य बनाउँदाखेरि त्यो रुकुमकोटको राजाले चाहिँ आफ्नो छोरीलाई 18वटा गाउँ दिन्छ, त्यहाँबाट तुथा गजुरकोट राज्य बनाउँछ। अब हामीले त्यसैलाई ठुलो बनाएर हामी गइरहेछौँ। हामी कहाँनिर गइरहेछौँ क्या, हामीले चाहिँ हाम्रो इतिहासमा कहाँनिर हेरिरहेछौँ, यो चाहिँ क्रिटिकल्ली तपाईँ हामी जहाँ भेट हामी यहाँ भयौँ, अब तपाईँ हामीले खोज्नु पऱ्यो। यो रिसर्च एरियाभित्र हामीले जुन मैले तपाईँहरूलाई भनिराखेको छु, यो इतिहास किन भनिराखेको भने हामीलाई जोड्न सक्ने एउटा पाटो चाहिँ इतिहास हुनसक्छ। हामीले चाहिँ पहिचानको आन्दोलन हुँदै गर्दाखेरि के भयो त, हामी मगर चाहिँ एकदम फ्र्याक्सनमा थियो। सबैभन्दा पहिचानको आन्दोलन सिद्धिएको मगर जातिमा, अहिले पछिसम्म नसिद्धिएको भनेको लिम्बूमा, अझै पनि लडिरहेछन् यिनीहरू। स्ट्रङली चलेको भनेको थारूमा, थारूले त रिजल्टै ल्याउने गरी गर्यो होइन। उसले कम्तीमा अब प्रदेश त पाएन, कसैलाई पनि दिएन, तर उसलाई आयोगसम्म दियो। मगरले त्यो पनि भेट्न सकेन। किन भेट्न सकेन? मगर लडिराखेको थियो, मलाई थाहा छ। त्यतिखेर म अलिकति यो रिसर्च फिल्डमा त थिएन, तर त्यति बेला मैले मगरको बारेमा बुझ्थेँ। 60 65 60 58 60देखि 72सम्म के घटना भएको छ भने मैले समग्रमा बुझ्छु। त्यो बुझ्दाखेरि के थियो, मगर आफैमा लडिरहेको थियो। अनि लडेपछि त आन्दोलन गर्न जानु छ, आफू लड्यो भने त्यसपछि उसले जित्छ कि हामीले जित्छौँ त? यो सोलिडारिटीको लागि चाहिँ हामीले इतिहासको कना कुन्दराहरू ल्याएर विश्लेषण गरेर निर्मम तरिकाले समालोचना गर्नुपर्छ। किन हामी मुभमेन्ट, हामीले मगर मुभमेन्टको, मगर आन्दोलनको चाहिँ अब इतिहास लेख्ने बेला भयो, छलफल गर्ने बेला भयो। 1997 सालमा दार्जिलिङमा मगर, त्यतिखेर मगर समाज गठन गरेर नेपालमा त गर्न पाइने, नेपालकै मगरहरू गएर गरेको देखिन्छ। अनि 12 सालमा भारसेमा गरेका छ, सम्मेलनै गरेका छ, 14 सालमा तनहुँमा गरेका छ होइन। अब त्यसपछि त पञ्चायत आइहाल्यो, बस्यो, धेरै काम गर्न पाइएन। तैपनि 2028 सालतिर हुनुपर्छ, हाम्रो खिलदोष थापा पत्रकारजी हुनुहुन्छ, अब अलिकति उमेर जानुभएको छ, उहाँहरूले पनि त्यो बेलामा प्रयास गर्नुभएको थियो। 39 सालदेखि त संस्था नै बनाएर लाङ्गाली समाज बनाएर हिँड्नुभएको थियो। त्यतिखेर मगर सङ्घ भन्न नपाइने, जातीय कुरा हुने, अनि उहाँहरूले त्यसरी हिँड्नु भएको छ भने त्यो आन्दोलनले ल्याउँदै ल्याउँदै गर्दाखेरि हामी कहाँ पुग्यौँ त नि? मगर सङ्घ बन्यो, मगर सङ्घको आन्दोलन कहाँ भयो, कहाँतिर भयो, त्यो पनि हाम्रो चाहिँ रिसर्चको विषय बन्न सक्छ। किन साँच्चै सही दिशामा हाम्रो आन्दोलन गइरहेछ कि अथवा गलत दिशातिर गइरहेछ कि हाम्रो आदिवासी पहिचानको लागि, आदिवासी आन्दोलनको लागि गर्छ भन्ने कुरा चाहिँ यो इतिहास, ऐतिहासिक कुराहरू खोतल्यो भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ है। ल मैले अलिकति पहिचानको कुरा गरेँ होइन, तपाईँहरूलाई यो पहिचान अब धेरै धेरै पहिचान बुझेकै हुनुहुन्छ होइन, कोही सबैले केही पनि थाहा पाउनु भएको छ। पहिचान भने के होइन, पहिचानलाई धेरै तरिकाले व्याख्या गरिन्छ। कतिपय नेपालका रिनाउन्ड सोसियोलोजिस्टहरू, एन्थ्रोपोलोजिस्टहरू, सोसियल साइन्टिस्टहरूले चाहिँ के भन्छन् भने पहिचान भनेको फ्लुइड हो। म अहिले विष्णु कुमार सिंजाली हो, म तपाईँहरूको अगाडि उभिँदा के भयो, अहिले म एउटा प्रशिक्षकको रूपमा उभिएँ। अब अलिकति मगर सङ्घमा आउँदाखेरि मगर प्राज्ञिक परिषदको के अरे म के भएँ, सदस्य सचिव भएँ। अब त्यसपछि म अलि भाषा साहित्य पनि लेख्छु, कार्यक्रमतिर गयो भने कहिलेकाहीँ भाषा साहित्य लेख्छ, भाषाकर्मी अथवा साहित्यकर्मी भनेर भनिराखेका हुन्छन् होइन। अब त्यो विश्वविद्यालयतिर हामी प्राज्ञिक अभियन्ता हुन्छ, अभियानमा हिँड्छौँ, हिँडिराखेका हुन्छौँ भने अब घरतिर गयो भने मेरो अर्कै पूजा होला, गाउँतिर गयो भने अर्कै पहिचान होला। त्यस कारणले मान्छेको पहिचान भनेको चाहिँ यो ठाउँ अनुसार बदलिने हो भन्ने एउटा सिद्धान्त छ क्या। यो सिद्धान्त हाम्रो यहाँ नेपालको रेनाउन्ड प्रोफेसरहरूले बोकेर हिँड्नुहुन्छ। त्यस कारणले पहिचान भनेको फ्लुइड हो, एकदम फ्लुइड हो भनेर कुराहरू गर्नुहुन्छ। अब हामीले चाहेको पहिचान के हो त? हामीले चाहेको त व्यक्तिगत पहिचान त हुन्छ त। व्यक्तिगत पहिचान म ठाउँ अनुसार जहाँ जहाँ गएँ मेरो पहिचान बदलिन सक्छ होइन। हिजो म कुनै ठाउँमा काम गर्थेँ भने म त्यहाँ कुनै पोजिसन थिएँ होइन। म आजभन्दा 10 वर्ष अगाडि म स्वास्थ्य सेवामा काम गर्थेँ, म स्वास्थ्यकर्मीको रूपमा थिएँ, पहिचान थियो, त्यो बनाएको थिएँ। अब अहिले कम्प्लिटली म स्वास्थ्य सेवामा छैन, मेरो पहिचान फेरियो, त्यो त हो व्यक्तिगत रूपमा। तर हामीले चाहेको कहाँनिर हो त, यो सामूहिक पहिचान हो। पहिचानको कुरा गर्दाखेरि जहिले पनि हामी व्यक्तिगत पहिचानको कुरा होइन, हामी सामूहिक पहिचान भनेको मगरको के हो त, सामूहिक पहिचान केले बनाएको छ, भाषा बना होला, संस्कृति बना होला, जोग्राफी बना होला, किन हामीलाई मगर भनेर जोडिराखेको छ त? यो खालको पहिचानको कुरा हामीले गरेको हो। त्यस कारणले पहिचानको कुरा व्यक्तिसँग होइन कि समूहसँग जोडिन्छ भनेर हामीले भन्न सकेनौँ भने फेरि हामी त्यो उनीहरूकै उसमा गइराखेका हुन्छौँ। त्यस कारणले हामीले सामूहिक पहिचान केले बनाउँछ त भन्ने कुराहरू हामीले खोज्नु पऱ्यो। अघि कसले उठाउनु भएको थियो, लुङ्गीलाई के भन्यो, गुनियालाई लुङ्गी के बनाएर मगरको ड्रेस बनाइदियो भन्दै हुनुहुन्थ्यो होइन। त्यो किन हामीले हाम्रै पहिचान हामीले किन मास्दैछौँ, त्यो रिसर्चको कुरा हो के। हाम्रो अब त्यो साइकोलोजी भन्ने विषयमा अध्ययन गर्न मिल्छ होला सायद होइन, साइकोलोजीमा अथवा सोसियल चेन्जेसहरूमा, अथवा हामीलाई ग्लोबल्ली कसरी चाहिँ ट्रेन गरेको छ त, ग्लोबल उसले चाहिँ हामीलाई कहाँ खिचे तानेको छ त हेर्ने होला। किनभने किन हामीले छिटो छिटो त्यो के अरे त्यो ड्रेसलाई चाहिँ चेन्ज गरिराखेका छौँ होइन। मगर सङ्घ आफैले पनि ड्रेसहरू चेन्ज गरेको छ होइन। तपाईँले हेर्नु, पुरानो पहिला हाम्रो पञ्चायतकालतिर बनाएका ड्रेसहरूलाई लगेर के गरेका छन्, फेरि ल्याएर बिचबिचमा चेन्ज गरिराखेको छ होइन। किन चेन्ज गरिराखेको होला होइन? त्यो चाहिँ हाम्रो अध्ययनको विषय भयो। त्यसले हामीलाई फाइदा गरेको छ कि अथवा कसैको इन्ट्रेस्टमा भइराखेको छ कि, तपाईँ हामीलाई जुदाउन पो काम गरिरहेछ कि, अथवा हामीले सामूहिक पहिचान चाहिँ अब मगरले गुमाउँदै गएको छ है, अथवा आदिवासी भन्ने शब्दै गुमाउँदै गएको हो कि। तपाईँ हामीले थाहा पाउँछौँ नि, मगरको राष्ट्रिय गानमा आदिवासी भन्ने शब्दै छैन, त्यहाँ भूमिपुत्र रैथाने त लेखा छ, आदिवासी भन्ने छैन। तर आदिवासी जनजाति प्रतिष्ठान, आदिवासी महासङ्घ त आदिवासी भन्ने आउँछ। अब हामीले साँच्चै आदिवासी पहिचान छोडेको हो त भनेर चाहिँ हामीले के छौँ त्यो के अरे हामीले चाहिँ रिसर्च गर्न सक्छौँ होइन। अब सरले अहिले इन्डिजिनियसको भन्नुभयो, साँच्चै हामीले आदिवासी पनि गुमाइरहेका छौँ कि किन हामी त त्यता, त्यो पनि त हाम्रो अध्ययनको विषय हो नि त, हामीले त्यहाँ खोज्नुपर्ने कुराहरू छन्। अब पहिचानलाई चाहिँ अब धेरैजसो अब विभिन्न प्रकारको कुराहरू भयो। पहिचानको एउटा स्वरूपको कुराहरू गर्दाखेरि चाहिँ के भन्दाखेरि हामीले एउटा यो परम्परागत भनौँ न प्राइमोर्डियल कुराहरू, पुरानो कुराहरू, प्राइमेटिभ कुराहरूलाई एउटा पहिचान बनाउँछौँ। त्यो भनेको निकै पहिले चलेको थियो, निकै पहिले चलेको कुराहरूलाई हामीले अहिले पहिचान बनाउने कुरा हुन्छ। अर्को दोस्रोमा हामीले कन्स्ट्रक्सन पनि गर्छौँ नि त पहिचान। जस्तो मगरको पहिचान अक्खा लिपि भन्ने, के अरे बुद्ध धर्म भन्ने त्यो कन्स्ट्रक्टेड हो नि त, पछि 1950 को सालमा आएका हुन् नि तिनीहरू, त्योभन्दा अगाडि त थिएन, त्योभन्दा अगाडि के थियो थाहा भएन होइन, हामीले खोज्नु पर्ने होला। त्यस्तै हामीले कतिपय पुरानो कुरा ल्यायो होला, कतिपय कुराहरू कन्स्ट्रक्ट गरे होला। जस्तो यो हँसिया खुर्पिटो केबाट आयो, कृषि कार्य गर्नेबाट आयो। हुन त त्योभन्दा अगाडि त हामीलाई लडाकु बनाएको थियो, हामीलाई खुकुरी भिराइदिएको थिए होइन।
खुकुरी भिराइदिएको नि त, हामीलाई जहिले पनि लडाकु बनाइदिएको हो नि त, हामीलाई सिपाही बनाइदिएको हो नि त। अब हाम्रो पुर्खाले अलिकति के गर्यो होइन, लडाकु भन्दा अब हामी कृषिमा उठौँ भन्यो भने अब हामी कृषिबाट पनि अझै कहाँ जानु पर्यो, अब अलिक कलम लिनतिर जानुपर्ने होला, अब के अरे ब्युरोक्राट्समा उ गर्न जानुपर्ने होला, हामीले त्यस के भन्छ ब्युरोक्राट्समा प्रभाव जमाउनु पर्ने होला, पोलिटिक्समा प्रभाव जमाउनु पर्ने होला, अर्थतन्त्रमा हामी चाहिँ व्यापार व्यवसायमा हामीले प्रभाव जमाउनु पर्ने होला, त्यहाँको सत्ता क्याप्चर गर्नुपर्ने होला होइन, हामीले ज्ञानको सत्ता क्याप्चर गर्नुपर्ने होला। यो कुराहरू चाहिँ त्यो हाम्रो पहिचानसँग पनि हामीले जोड्न सक्छौँ, त्यसलाई हामीले कति कन्स्ट्रक्ट गर्ने, कहाँनिर के छ भने। अर्को चाहिँ इन्स्ट्रुमेन्टालिस्ट हुनुपर्ने त रहेछ। अर्को पहिचानको के कुरा के हुन्छ भन्यो भने पहिचान भनेको देखाउने हो, त्यसलाई प्रयोग गर्ने हो, मेरो व्यक्तिगत फाइदा लिने हो भन्ने एउटा चाहिँ पहिचानको स्वरूप हुन्छ कि त्यो मान्छेले उपयोग गरिदिन्छ, त्यसलाई उपयोगितावादी पनि भन्छ। हुन त अब सामूहिक रूपमा उपयोगितावादी हुने त आफ्नो ठाउँमा रह्यो, व्यक्तिगत उपयोगितावादी भयो भने के हुन्छ, हाम्रो समाजलाई हामीलाई घाटा हुन सक्छ। हामी चाहिँ नेता पछ्याउँदै जाने, उसले आन्दोलन गर्दैछ भने नेता पछ्याउँदै जाने, नेताले उता एकतिर निर्णय गरिदिएर अनि हामीलाई चाहिँ खाल्टोमा हालिदियो भने त घाटा त समाजलाई भयो। तर कहिलेकाहीँ त्यो पनि हामीले अध्ययन गर्नुपर्छ कि कुन नेतृत्व, कुन पालामा पालमा के अरे पहिचानको उ गर्दाखेरि कसैले चाहिँ उपयोगितावादी नीति पो अपनायो कि मगर सङ्घभित्रबाट बाहिरबाट, अथवा हामीलाई कुनै के अरे यो प्रयोग गरेर हामीलाई फुटाउनलाई प्रयोग गरे कि, यी पनि सबै अध्ययनका विषयहरू हुन् है। ल यो पछि अब हामीले थुप्रै एरियाहरू हुन सक्छन् है, यहाँ मैले थुप्रै लेखाएको छैन, जस्तो मगर पहिचान कुरा गरिहालेँ। अब हामीले कहिलेकाहीँ मगर मगर मात्रै भनिरहेको हुन्छौँ कि मगरको अरू जातिसँग के सम्बन्ध छ त, बाहुनसँग के सम्बन्ध छ, हेरार्कीमा सम्बन्ध हो कि होइन, के अरे भर्टिकल सम्बन्ध छ कि होराइजेन्टल सम्बन्ध छ कि, कोरिलेसनहरू के हो, हामीले त्यो इन्टर कम्युनिटी रिलेसनहरू पनि हामीले हेर्न जरुरी छ, हामीले हेरेका छैनौँ। मगर मात्रै भनेका छौँ, गुरुङसँग के हो, कहिलेकाहीँ गुरुङसँग झगडा पर्छ हाम्रो, केमा झगडा पर्छ, रोदी हाम्रो भनिदिन्छ उसले, गौरा हाम्रो भनिदिन्छ, अनि त्यसपछि मगरले मगर मगर झगडा गर्न जान्छ। त्यो भने हाम्रो इन्टर रिलेसन के छ, यो लगायत कुराहरू थुप्रै छन्। इतिहासको कुरा मैले गरेँ, कल्चरको कुराहरू थुप्रै छन्। कल्चरमा के छ, ठाउँ अनुसार फरक होला, जोग्राफी अनुसार फरक होला, सबै कुराहरू त्यसलाई हामीले चाहिँ अध्ययन गर्न सकिन्छ। ल्याङ्ग्वेजको कुरा भयो, फिलोसफीको कुरा हामीले अध्ययन, मगरले देखेको के हो त, दर्शन भनेको खालि वेस्टर्न दर्शनलाई जार्गन बनाएर नहेरौँ होइन, हाम्रो दर्शन के हो त एकदम सिम्पलिस्टली हेर्न सक्ने, एकदम सादा हेर्न सकिने भए, इकोनोमिक्सका कुराहरू भए, इन्डिजिनियस नलेजका कुराहरू, एजुकेसनका कुराहरू, डेभलपमेन्टका कुराहरू, यहाँ डेभलपमेन्ट लेखाएको छैन भने डेभलपमेन्ट चाहिँ एकदम हेर्नुपर्ने कुराहरू छ हामीसँग। डेभलपमेन्टले हामीलाई के असर गरेको छ, डेभलपमेन्ट माइग्रेसन छ, डेभलपमेन्ट भयो, माइग्रेसन भयो, माइग्रेसन भएपछि के भयो, हामीले हाम्रो थानहरू छोड्यौँ, हाम्रो कल्चरहरू छोड्यौँ होइन, सहर आएपछि हामी हरायौँ, यी कुराहरू छन्। अब हाम्रो सामाजिक संस्थाहरू के छन्, पोलिटिक्स के छ, मगरलाई ग्लोबलाइजेसनले के फरक गरेको छ, मगरको अर्को चाहिँ यो राष्ट्रिय जीवनहरू के छन्, मगरको चाहिँ यो स्वास्थ्यसँग मेडिसिनसँग किन झाँक्रीले उपचार गरिरहेको हुन्छ नि तपाईँहरूको झाँक्रीले होइन, जडीबुटीहरूका कुराहरू आए, यी कुराहरू छन् होला। हाम्रो आर्किटेक्चर के हो है, आजको इन्जिनियरिङ हुनुभन्दा अगाडि पनि त हाम्रो हजारौँ वर्ष बाँचिरहेको थियो नि त, घर बनाएकै थियो, कुलो बनाएकै थियो, खेती गरेकै थियो होइन, बारी खनेकै थियो, खेत बनाएकै थियो भने त्यसको आर्किटेक्चर के होला, इन्जिनियरिङ के होला, खेतीपाती कसरी गरेको थियो होला, हाम्रो चाहिँ के अरे यो पुरातत्व के होला है, भाषाको संस्कृतिको है, अब फिजिकल आर्कियोलोजी भयो, लिङ्ग्विस्टिक आर्कियोलोजी भयो, कल्चरल आर्कियोलोजी के होला, त्यो थुप्रै थुप्रै एरियाहरू चाहिँ शिक्षाको कुराहरू भयो, डेभलपमेन्ट कुराहरू भयो, लगायतका थुप्रै थुप्रै कुराहरू चाहिँ हामीले हेर्न पर्नेछ। एरियाहरू थुप्रै छ है। अब यो बारेमा अझै हामी ठुलो छलफलहरू गर्नुपर्ने हुन्छ। तर जे गरे पनि हामीले चाहिँ हेर्नुपर्ने चाहिँ अलिकति के हो भन्यो भने हामी मगरले अहिले चाहिँ के गरेका छौँ, मैले चाहिँ गर्यो थेसिस लेख्दा नि त्यस्तै लेख्छौँ, रेसिस के अरे बोल्दा नि त्यस्तै बोल्छौँ। मैले चाहिँ के अरे मानिलियो मैले एउटा पाल्पाको एउटा गाउँको रिसर्च गरेँ नि, मैले पाएकै ठिक हो यही हो भनेर ट्याक्कै त्यही व्याख्या गर्दै हिँड्छु। त्यसो त्यो पाएको चिज रोल्पामा के छ, डोल्पामा के छ, धनकुटामा के छ, हामी कम्पेरिजन गऱ्यौँ गरेनौँ। हामी सोलिडारिटीतर्फ जाने हो भने है, होइन, मेरो मात्रैको हो, मैले भनेको छुट्टै कुरा हो। तर हामी सोलिडारिटीतिर जाने भने हामीले कम्पेरिटिभ स्टडिजहरू गर्नुपर्छ र होलिस्टिक एप्रोचमा हेर्नुपर्छ। हामीले हेर्न पर्न सके के हो भने कोरिलेसन के छ भनेर चाहिँ हामीले हेरेका छैनौँ कि कोरिलेसन रिग्रेसन त्यसै म्याथमेटिक्समा अथवा स्ट्याटिस्टिक्समा त्यो बनेको होइन होला। हामीले चाहिँ यो हेर्नुपर्छ, एसोसिएसनहरू हेर्नु पऱ्यो कि के छ त सम्बन्ध। अहिले चाहिँ कस्तो भएको छ भने सम्बन्ध देखाइँदैन कि होइन। जस्तो के भनेको छ, मगर चाहिँ कालो र कालो र काला मगर र गोरा मगर भनेको छ। मगर कालो र गोरो हो त? हामीले के भन्छन्? गहुँ गोरो भन्छ होइन। हामी त गहुँ गोरो हो नि त। अनि गहुँ गोरो भएको ठाउँमा काला मगर र गोरा मगर कहाँबाट आयो, किन आयो, कसैले खोजेको छ त? के कारणले आयो? त्यसले हामीलाई चाहिँ फाइदा गर्न आयो कि घाटा गर्न आयो कि कसैले खोज्यो? अब हामीले खोज्नुपर्ने र सहसम्बन्ध हेर्नुपर्ने कुराहरू चाहिँ यहाँ छन् है त। ल यो हामीले चाहिँ तपाईँ हामी चाहिँ कहिलेकाहीँ हेर्नुपर्ने एउटा चित्र देखाइदिन्छु है। यो चाहिँ हामीलाई अहिले चाहिँ भाषा र संस्कृतिले के गरेको छ, हामीले चाहिँ जे पढ्नुपर्ने त्यहाँ पढ्न सकेका छैन, हामी तल छौँ है भाषा संस्कृतिको कुराहरूमा चाहिँ। त्यस कारणले हामी चाहिँ यहाँ तल छौँ। तपाईँ हामी चाहिँ के हो त, त्यो मध्येबाट उम्केर आएको थोरै मान्छेहरू मात्रै हो यो तलको कुइनबाट चढेर। किन विद्यालयमा तपाईँको भाषा र संस्कृति पढाइ हुन्न, हाम्रो बच्चाले त्यो माथि पढ्न सकेन कि कारणले हामी हाम्रो पालामा धेरै छोडियो, अहिले त अलि आइरहेको छ है। मेरो पालामा हो भने त मेरो दुईतिनवटा गाउँपालिकाभरिमा एसएलसी गर्ने म एक्लै थिएँ। एक कक्षा पढ्दा मेरो विद्यालयमा 60जना विद्यार्थी थियो, 40जना चाहिँ त मगरै थिए। त्यहाँ करिब 20वटा विद्यालय हुने भने कति भयो, 900 1000 विद्यार्थी नै हुन्थ्यो होला। त्यो मध्येमा एकजना निस्किन्छ भने पहिला त्यस्तो थियो नि त। अब अहिले पनि करिब करिब त्यस्तै छ, हाम्रो बच्चाले पढेन पढेन भन्छ होइन, अनि नपढेको उसलाई चाहिँ नपढे किन पढेन भनेर चाहिँ हामीले ख्याल गर्दैनौँ कि भाषा संस्कृतिका कुराहरू। यो हामी आदिवासीसँग भएका कुराहरू चाहिँ यो पनि रिसर्चेबल छ। मैले यहाँहरूलाई के भन्नु, यो पनि रिसर्च गर्नुहोस्, किनभने हामी किन पछाडि परेका छौँ भन्ने एउटा एरियाभित्र पर्छ। अब ब्रिजिङ ग्याप गर्ने कुराहरू छन् र अब यहाँहरूलाई सबैले चाहिँ हामीले हेर्नुपर्ने यति कुरा हो, बुझ्नुपर्ने चाहिँ हाम्रो आफ्नो भाषा संस्कृति र को कुरा थाहा छैन भन्यो भने हामी चाहिँ के हो त, रुख नभएको जरा नभएको रुख, के रुख नभएको जरा, ल जरा नभएको रुख हो है, जुनसुकै हावाले पनि उडाइदिन्छ हाम्रो। त्यही भएर हामीले प्रधानमन्त्री बनाउन सकेका छैनौँ नि त मगरबाट होइन। हुन्छ कि हुन्छ कि भने एक दुईजना पुगेका हुन्छन्, सर्लक्कै लड्छ। एउटा व्यापारमा ठुलो व्यापारी निकाल्न सकेका छैनौँ हामीले, किन सकेका छैनौँ? यही कुरा हो कि। अब तपाईँ ठुलो स्कलर होइन, ठुलो चाहिँ हामीले के गर्यौँ, विश्वविद्यालयमा उपकुलपति पनि बनायौँ, टिक्न सकेन होइन त। किन सकेन भन्दा यी हामीसँग यही कमजोरी छ कि तपाईँ ठुलो मान्छे व्यापारी बनाउन सकेनौँ, ठुलो पोलिटिसियन बनाएर प्रधानमन्त्री बनाउन सकेनौँ, ठुलो विश्वविद्यालयमा बनाउन सकेनौँ होइन, ज्ञानको सत्तामा प्राज्ञिक प्रतिष्ठानहरू हुन्छ त्यहाँ पुर्याउन सकेनौँ। किन पुग्याउन त हामीसँग यही कुरा कमजोरी छ। त्यस कारणले हामीले चाहिँ अब गर्नुपर्ने यसलाई प्रमोट गर्नको निम्ति हामीले काम गर्नुपर्ने हो। ल अब मैले करिब सकेँ, यहाँसँग केही छ भने अब फेरि छलफल गरौँला, किनभने मैले सामान्यतया यहाँलाई मगरहरूको यो खोज्नुपर्ने विषयहरू।
मेझोर छोडले जेदौ सिमिङफाउ मगर हिकाट भिडियो होस्के मगर म्युजियम च्यानलके सब्स्क्राइब जाट्न यानिस जिलौ। हतै इलाक डाचा भिडियो आङ लाइक कमेन्ट हतै सेयर जाट्म यानिस जिलौ।